धर्म रक्षति रक्षित। तपाईले धर्मलाई रक्षा गर्नुहोस्, धर्मले तपाईको रक्षा गर्छ। तपाईहरूलाई थाहा छ हिन्दू धर्मलाई किन वैज्ञानिक भनिएको हो? आज नेपालमा हिन्दू धर्महरूलाई नबुझ्नेहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ, तर हामी विदेशीहरू हिन्दू धर्मको महत्त्व बुझेर तपोभूमि नेपालमा आएका छौँ। वैज्ञानिक मान्यता अनुसार पनि हिन्दू धर्म यसकारण वैज्ञानिक छ। जस्तै हिन्दू धर्ममा हवन गरिन्छ। हवन गर्दाखेरि घिउ, कपुर, आँपको समिधा तथा विभिन्न धूपहरूको प्रयोग गरिन्छ। यसरी हवन गर्दाखेरि हावामा फैलिएका कीटाणुहरू नष्ट हुन्छन्। त्यस्तै तुलसीको पूजा गर्ने गरिन्छ। तुलसीको पूजा गर्दा तुलसीको मठमा बिहान बिहान पानी चढाउने गरिन्छ। तुलसीको पातबाट सानातिना रोगहरू निको पार्न औषधि पनि बनाउने गरिन्छ। तुलसीले वातावरणलाई शुद्ध पनि बनाउने गर्दछ। त्यस्तै सूर्य नमस्कार। हिन्दू धर्ममा बिहान उठेर स्नान गरेपछि सूर्यलाई जल चढाएर पूजा गर्दा रोगहरू निको हुने विश्वास गरिन्छ। बिहानको सूर्यको किरणमा स्वास्थ्यका लागि लाभदायक हुने किरणहरू प्राप्त गर्न सकिन्छ। तसर्थ हिन्दू धर्म वैज्ञानिक रहेको छ। त्यस्तै उपवास। हिन्दू धर्मका अनुसार उपवास गर्ने गरिन्छ। उपवास बस्दाखेरि स्वास्थ्यको लागि, पाचन प्रक्रियाका लागि पनि, हाम्रो स्वास्थ्यको लागि, हाम्रो पाचन प्रक्रिया हामी भोको बस्दाखेरि हाम्रो पेटको आराम पाउने हुँदाखेरि हामीलाई निरोगी बनाउन सहयोग पुग्दछ। तसर्थ हिन्दू धर्म वैज्ञानिक छ। धर्म रक्षित रक्षित, जसले धर्मको रक्षा गर्छ उसलाई धर्मले रक्षा गर्छ।